आजको टेस्ट ड्राइभमा हामीले एमजीको साइबरस्टर लिएर आएका छौँ। कुनै बेलाको बेलायती कम्पनी एमजी यतिखेर चाइनिज कम्पनीमा रूपान्तरित भइसकेको छ र आज हामीले लिएर आएको यो स्पोर्ट्स कार ब्याट्रीबाट सञ्चालित छ। बेलायतमा 1924मा सुरुवात भएको कम्पनी ठ्याक्कै यो वर्ष 100 वर्षको पुग्यो र 100 वर्ष पुग्दाखेरि यसले लिएर आएको इभीमा आधारित स्पोर्ट्स कारले धेरैलाई चकित तुल्याएको छ। यो गाडी चाहिँ मलाई लुक्स वाइज चाहिँ एकदमै स्पोर्टी क्या, एकदमै स्पोर्टी भाइब दिने खालको गाडी छ। आज मैले टेस्ट ड्राइभ गरेर आउँदाखेरि मोटरसाइकलमा चढेको मान्छे होस् कि हिँडिरहेको मान्छे होस् अथवा अर्को गाडीमा चढेको मान्छेको नि आँखा चाहिँ यसैतिर गइरहेको थियो। र यो पुरै ओपन भइसकेपछि, यसो छानो सबै झारेर चाहिँ कुदाउन थालिसकेपछि धेरै मान्छेहरू चाहिँ वाउ गरिरहेको थिए। स्पेसली त्यो बच्चाहरू अथवा यो +2 लेभलमा पढिरहेको बच्चाहरू चाहिँ अझ बढी यो गाडी देखेर एकदमै एक्साइटेड भएको देखिएको थियो। र कतिजनाले चाहिँ मैले ड्राइभ गरिरहँदाखेरि चाहिँ मोटरसाइकलमा गइरहेका थुप्रैले यसको भिडियो चाहिँ सँगसँगै आएर खिच्न खोजिरहेको चाहिँ देखेँ। त्यो चाहिँ म आफैलाई अनौठो लाग्यो। हत्तपत्त टेस्ट ड्राइभ गरिरहँदा यस्ता दृश्यहरू हामीले देखेका हुँदैनौँ। यसको टेस्ट ड्राइभ गर्दै हामी गोदावरी आइपुगेका छौँ र गोदावरीसम्म टेस्ट ड्राइभ गर्दाखेरि मैले कम्फोर्ट भनेको यसको सबैभन्दा सजिलो मोड अथवा सबैभन्दा कम स्पिडवाला मोडमा यो गाडी ड्राइभ गरेँ र त्यो ड्राइभ गर्दा पनि बाटोमा उछिन्न मलाई एकदमै सजिलो भयो। 250 किलोवाट क्षमताको मोटर रहेको यो गाडी रियर व्हिल ड्राइभबाट चल्छ। रियर व्हिल ड्राइभ हुने बित्तिकै अलिकति पर्फर्मेन्स बेटर हुने गर्छ नै। यो गाडीलाई 0बाट 100 किलोमिटरको रफ्तारमा पुर्याउन जम्मा 5 सेकेन्डमै पुग्छ। स्पोर्ट्स भेहिकल भएको कारणले ग्राउन्ड क्लियरेन्स कम हुनु स्वाभाविक नै हो, किनभने बेसिकल्ली यसलाई चाहिँ ट्र्याकमा कुदाउनलाई प्रयोग गरिन्छ। कैँची जस्तै चल्ने भए भएर यसको डोरलाई चाहिँ सिजर डोर भनेर भनिन्छ र यो जम्मा 2 सिटर कार हो। यो कारको मूल्य 1 करोड 68 लाख छ भनेपछि जोसुकैले यसलाई आँट्न सक्दैन। र normal day to day office जान्छु अथवा म आफ्नो परिवारसहित हिँड्छु भन्नेले पनि यो गाडी लिन चाहँदैन। यो स्पेसिफिक हिसाबमा स्पोर्ट्समा इन्जोय गर्न चाहनेहरूको लागि बनाइएको हो। यसमा 77 किलोवाट our क्षमताको ब्याट्री छ। कम्पनीको दाबीलाई मान्ने हो भने एकचोटि फुल चार्ज गर्दा यो गाडीले 500 किलोमिटरको दूरी तय गर्न सक्छ। यसमा चाहिँ हाई स्पिडमा चार्ज गर्न पनि सकिन्छ। 10 प्रतिशतबाट 80 प्रतिशतसम्म यो गाडीलाई चाहिँ 37-38 मिनटमा नै चार्ज गर्न सकिने कम्पनीले दाबी गर्छ। तर त्यसको लागि चाहिँ चार्जिङ मेसिन चाहिँ हाई क्यापासिटीको हुनुपर्छ। पहिलोचोटि म यो गाडी चढ्दा यो सिटमा बसेँ। सिटमा बसेपछि एडजस्ट कहाँ गर्ने कहाँ छ भनेर यसको मुनितिर खोजेँ। बेसिकली सबैजसो गाडीमा ड्राइभिङ अथवा प्यासेन्जरको सिटको साइडपट्टि त्यो एडजस्ट गर्ने अप्सन फिचर्सहरू अभाइलेबल हुन्छ, तर यसमा चाहिँ पाइएन। अनि यसो पछि हेरेको त त्यो कहाँ रहेछ त भन्दा यसमा डोरमा रहेछ। र यो रमाइलो के छ भने यो अनुसार यहाँ चलाएपछि यो सिट चाहिँ एडजस्ट हुन्छ र यो चाहिँ मलाई अरूभन्दा फरक फिचर लाग्यो। ओके, अब मलाई सबैभन्दा पहिला चाहिँ यसमा यो डोर क्लोज गर्ने अप्सन छ र यो डोर क्लोज गरिदिइसकेपछि, ओके, यो डोर क्लोज गरिसकेपछि मैले सेट गरेको सिट आफै एडजस्ट भयो भनेपछि यसमा त्यो मेमोरी बस्दो रहेछ। आफ्नो ड्राइभ गर्दा जुन लेभल सेट गर्ने हो त्यो सेट गर्न सकिन्छ। तर यो नयाँ फिचर चाहिँ होइन, किनभने यस्तो अधिकांश चाइनिज इभी स्पेसल्लीमा यो खालको फिचर चाहिँ आउन थालिसकेको छ। यो पानी पर्ला अथवा के गर्ला, यसो यत्तिकै खुल्लै छोड्ने त कुरा भएन। अब हामीले चाहिँ यसलाई म क्लोज गर्छु भनेर चाह्यो भने यसरी यसलाई बन्द गर्न पनि सकिन्छ। ड्राइभमा यसको चाहिँ बेसिकल्ली तिनवटा मोड छ, एउटा कम्फोर्ट, एउटा स्पोर्ट र अर्को कस्टम। हामीले स्पोर्ट्स मोडमा चलाउनै सकेनौँ, किनभने कम्फोर्ट मोडमै चलाउँदा पनि हामीले अरू गाडीको भन्दा यसको बढी पावर चाहिँ फिल गऱ्यौँ र बाटो साँघुरो सहरी क्षेत्रमा त त्यो धेरै कुदाउन सक्ने सम्भावना नै भएन। हामीले थोरै कुदायौँ, त्यो चाहिँ गोदावरीको केही खुला सडक जहाँ चाहिँ सेफ्टी मेजरमेन्टहरू सबै पुरा गरेर मात्र हामीले कुदाउन सक्यौँ। सेफ्टीका फिचर्सहरू सबै चाहिँ टच स्क्रिनकै थ्रुबाट लिन सकिँदो रहेछ। यसको एम्बियन्ट लाइटदेखि त्यसपछि यसको सिटको लागि एडजस्ट कुन लेभलमा गर्ने भन्ने सबै खालको सुविधा चाहिँ यसमा छ। र 360 डिग्री क्यामेरा त अहिले सामान्य नै भइसक्यो, त्यसकारण यसमा हुनु त्यति अनौठो त मान्नै पर्ने भएन।
एकदमै यो यसको ड्राइभ गर्नको सबैभन्दा मजा चाहिँ यो स्वाट्ट पिकअप लिनलाई चाहिँ साह्रै मजा आउँदो रहेछ कि वात्तै कुद्ने र उछिन्न पऱ्यो यताउता भन्यो भने चाहिँ यो गाडीको मजा पार्ट नै त्यही लाग्यो। अब यो गाडी सबैभन्दा दुःखको कुरो चाहिँ हाम्रो सडकहरू चाहिँ यति खराब छन् कि यो गाडी लिएर हिँड्ने ठाउँहरू चाहिँ एकदम लिमिट छ। त्यो लिमिटेड ठाउँमा हिँड्न पर्ने भएर यो नेपालमा भित्रिँदा चाहिँ यो लिमिटेड एडिसन जस्तै हुनेवाला छ, किनभने जो कसैको पहुँचमा यो हुँदैन। एक त फाइनेन्सियल हिसाबले पनि यसलाई अफोर्ड गर्न गाह्रो छ मान्छेहरूलाई। यो सेगमेन्टका गाडीहरू बजारमा आउँदैछ, आउँछ अथवा बिक्री हुन्छ भने यसले दिने म्यासेज चाहिँ एकदमै इकोनोमी फेरि पोजिटिभ वेतिर जाँदैछ अथवा चलायमान हुने बाटोतिर जाँदैछ कि भन्ने सङ्केत पनि गरिरहेछ। अब तुलना चाहिँ किन नगरौँ भन्दा यो इलेक्ट्रिक भेहिकल भएर यसमा ट्याक्स छुट छ। त्यो ट्याक्स छुटका कारण यो 1 करोड 70 लाखभन्दा कम मूल्यमा यो गाडी उपलब्ध छ। पेट्रोल भर्सन वा डिजल भर्सनमा यही हुन्थ्यो भने हामी कल्पना नै गर्न सक्दैनथ्यौँ नेपाली सडकमा यो गाडी गुडिरहेको हुन्थ्यो भने पनि साह्रै सीमित मात्रै हुन्थ्यो होला। त्यो स्पोर्ट कारको चाहिँ एउटा भाइब्स चाहिँ यसको हामीले कुदाउँदाखेरि यसले चाहिँ निकाल्दो रहेछ कि यो स्पिड लिँदा भुइँ आवाज आउने एक किसिमको, त्यो आवाजले चाहिँ के भन्छ, म चाहिँ एकदमै हेभी गाडीमा म कुदिरहेको छु, यसको पर्फर्मेन्स पावर अनि त्यसपछि यो टर्निङहरू गर्ने बेलामा मैले डराउनु अलिकति पनि पर्दैन, किनभने एकदमै यसले पर्फर्म गर्छ भन्ने कुरा चाहिँ देखाउन सकिन्छ। स्पोर्ट्स कार्स भन्ने बित्तिकै मान्छेलाई अगाडि जाने नै हो क्या, छिटो कुद्ने हो, अगाडि जाने हो। अरू इभीहरूमा जति जुन हिसाबले ठुल्ठुलो चाहिँ डिस्प्ले राख्ने गरेको छ, यसको साइज चाहिँ निकै सानो फिल हुँदो रहेछ। त्यसले चाहिँ अनि त्यसमै मात्र भर गरेर चाहिँ ब्याक गर्न चाहिँ अलि मलाई चाहिँ कम्फर्टेबल त्यति भएन जुन अरू गाडीहरूमा हुन्थ्यो। सबैभन्दा यसको राम्रो पक्ष भन्दा त्यो ब्ल्याक स्पटहरू चाहिँ एकदमै कम छ। ब्ल्याक स्पट कम छ भन्ने बित्तिकै त सेफ्टीको हिसाबले त धेरै चलाउनलाई सहज हुने भइ नै हाल्यो। यसमा चाहिँ अगाडि कुन अब्जेक्ट छ, मोटरसाइकल आइरहेछ अथवा मान्छे आइरहेछ भन्यो भने त्यो अब्जेक्ट्सहरू चाहिँ छ है भनेर यसले सङ्केत पनि गर्छ। र अब यहाँ यी स्पिड लिमिट 40 रहेछ यहाँको यो बाटोको। यहाँ मैले त्यो कट्नासाथ त्यसले चाहिँ मलाई नोटिफाई गरिहाल्छ। भर्खरै चाहिँ अर्को गाडी नजिकै आयो भएर यसको नोटिफाई गराएको थियो मलाई। एउटा मैले अर्को अनुभव गरेको कुरा के छ भने यसको नेभिगेसन चाहिँ सेटेलाइट नेभिगेसन पनि छ है यसमा। यो कारमा चाहिँ सेटेलाइट को थ्रुबाट नेभिगेट पनि हुने गर्छ। यति धेरै फिचरहरू छ कि त्यो सबैलाई आजको एउटै टेस्ट ड्राइभमा हामी केही घन्टा चलाएर त्यो सबै खालको परीक्षण गर्न चाहिँ सम्भव भएन। अन्यथा गाडीको पर्फर्मेन्स, त्यो स्पिडमा जान सक्ने र त्यो स्पिड लिनु त ठुलो कुरा भएन, जसले पनि लिन सक्छ। त्यो स्पिडलाई कन्ट्रोल गर्न सक्ने कुरामा चाहिँ यसमा एकदमै मेहनत परेको देखिन्छ। ब्रिटिस कम्पनी, पुरानो ब्रिटिस कम्पनी र अहिले चाइनामा बने पनि त्यो लिगेसीले चाहिँ यो गाडीलाई चाहिँ अगाडि बढ्न चाहिँ सपोर्ट गर्छ।